वरिपरि देखिने यो घनाघोर जङ्गलको बीचमा खरले छाएको बुढा बा अनि आमाको दरबार। यही झुपडीभित्र सुनौलो सपना सजाउँदै बस्दै गरेका 60 वर्षीय एक मिलेको जोडीको घरबार। नमस्ते।
बलबहादुर।
बलबहादुर।
हजुर।
अनि आमाको नाम के हो?
मिना।
मिना। मिना के?
मिना चलाउने।
चलाउने। कति वर्षको उमेरमा बिहे गर्नुभयो अरे?
56।
56 वर्षको उमेरमा।
हजुर।
कति बिहे गर्नुभयो पहिले?
यो तिनवटी।
उहाँसँग तिनवटी?
हजुर।
अरू दुईटी चाहिँ के भयो?
एउटी पुल्क्याको, एउटी मृत्यु भएको।
एउटाको मृत्यु भएको।
हजुर।
उहाँहरूबाट सन्तानहरू थिएनन्, छोराछोरी जन्मिएनन्?
चार हेन्ना छोराछोरी भ्यान। सबै त्यतिखेर गए।
त्यत्तिकै खेर?
त्यत्तिकै खेर गए।
गाला चाउरी परिसके अनि कपाल पनि सेतै फुलिसके, तर यो जोडीको जीवन कहिल्यै फुल्न सकेन। आफूले जन्माएको चार सन्तान पनि आफूसँग रहेनन्। बलबहादुर बुबाले अहिलेसम्म तीनवटी त विवाह गरिसक्नुभयो, तर दुईवटी श्रीमती मध्ये एउटी श्रीमतीको मृत्यु भयो भने एउटी श्रीमतीले उहाँलाई छोडेर अन्तै पहिला हिँडिन्। त्यसपछि अहिले 56 वर्षको उमेरमा यी बुबाले विवाह गर्नुभएको छ। वरिपरि कसैको घर छैनन्, घनाघोर जङ्गलको बीचमा उहाँहरूको घर छ। चुहिने घरको ओत लागेर कहिले उकाली त कहिले ओह्राली गरेर बुढेसकालमा यसरी जीवन बिताइरहनु परेको छ। दर्शकवृन्द नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ राष्ट्रिय टेलिभिजन, साथमा म छु भुवन। आज रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 सैबाङमा आइपुगेको छु। नमस्ते। बस्नुभएको छ? एक्लै हुनुहुन्छ? खै त बुवा खै?
माथि दाउरा
दाउरा चिर्न? ए, चिन्नुभयो हामीलाई?
त्यस्तै खास
चिन्न सक्नु भएन? तपाईँसँग कुराकानी गर्न आएको। यो जङ्गलको बिचमा होइन? एउटै हो तपाईँको घर? तपाईँहरू मात्रै बस्नुहुन्छ?
हाम्रो मात्रै।
डर लाग्दैन यहाँ?
लाग्छ हो, लाग्ने के गर्ने, कहाँ जाने?
कति वर्ष भयो यहाँ बस्न थालेको?
म आएको त भर्खर अब 1 वर्ष भएको छ भयो।
तपाईँले बिहे गरेको 1 वर्ष भयो? ए, अङ्कलसँग बुढेसकालमा माया पिरती बसेछ क्यार? बुढेसकालमै बस्यो? ल, ठिक छ। छोराछोरी छैन? छोराछोरी?
छैन।
ए, बुढो बुढो भन्नुहुन्छ के भन्नुहुन्छ? ए।
बोलाउनुहोस् त एकछिन, बोलाउनुहोस् त नि। के?
जाम त, तपाईँको घर पछाडि कहाँ छ खै, जाम त।
देखाउनुहोस्, जानुहोस्।
घर यही हो?
यो कोठारी।
यो डर हुन्छ, चुन्छ कि चुन्न यो घर?
चुन्छ।
चुन्छ?
चुन्छ।
ओहो नि, काँक्राको झाल त निकै लगाउनु भएको रहेछ।
काँक्रा झालहरू छ अब।
चोरिदिन्छन् भन्नुहुन्छ?
सब चोरी खाइदिन्छन् त।
मागेर खान्छन्। ओहो, यो भत्किएको हो?
यही हो भत्किएको।
ओहो, अनि आधी मात्रै छ घर है? यो के भएर ढलेको यो?
यो त्यो चोरी चाहिँ ढलिहाल्छ, म आउने बेला ढल्यो।
तपाईँले बिहे गर्ने ढलेको थियो?
अस्ति वर्षा गयो कि यो आधी।
ए।
आधी गयो छोबो माइजा बुढी।
हजुरले बिहे गरेको 1 वर्ष मात्रै भयो?
पछि।
ओहो।
1 वर्ष भन्नाले पछि आउने असारको 4 गते फेरि 2 वर्ष हुन्छ भो।
भन्नाले अब 2 वर्ष पुगेको छैन पुरा?
2 वर्ष पुगेको छैन।
ए, बुवा नि थाहा छ, बुवा कति वर्ष पुग्नुभयो?
यो आउने जेठ 60 पुग्छु भन्छ नि त।
ओहो, लौ ठिक छ। बुवाले मागेर ल्याउनु भयो कि भगाएर हजुरलाई?
मागिन।
ए।
भागिन आएन म।
ए।
घर बिग्रिन मागिन।
ओहो, ऊ हेर्नुहोस्, आन्टीले काँक्रा फलाएको टक्क लगाएर, उफ। चोर्देला नै, यस्तो लुगाउनु पर्यो यसलाई।
खानु, खानु।
होइन, हामीले खानु।
खानुहोस्, खानुहोस्।
पछि खाउँ ल, ल, जाऊँ त, हिँड्नुहोस्। अब त अङ्कल पनि आइसक्नुभयो होला।
आउनुभयो अङ्कलजी पनि? घर पनि भत्केको रहेछ, घर पनि चुन्छ भन्नुभयो। नमस्कार है, नमस्कार। कहाँ जानुभएको थियो तपाईँ? दाउरा जानुभएको थियो? दाउरा चिर्नु भयो त?
खै त्यो त भक्कै गएको थियौँ। अरे बोलालो छोराले।
हो, छोराले बोलाएपछि आउनु पर्यो।
हजुर।
ल त, आज हामी तपाईँहरूसँग कुराकानी गर्न आएछौँ कि।
हजुर।
यो त जङ्गलको, यो घनाघोर जङ्गलको बिचमा घर रहेछ होइन?
हजुर।
डर लाग्दैन?
लाग्दैन डर।
भर्खर बिहे गर्नुभएको रहेछ हजुरले।
हजुर।
बुढेसकालमा?
हजुर।
बुढेसकालमा माया पिरती बस्यो। ल ठिक छ।
त्यो त भनौँ।
त्यही भनौँ। जे होस् बुढेसकालको माया पिरती एकान्तमय वातावरणमा ठिक छ, दुःख कष्ट जे होस् बितिरहेछ।
हजुर, ठिक छ।
खेतबारी भनेको यही हो, हजुरको बारी हो यो?
यही हो।
खेत पनि छ? खेत पनि?
खेत छैन।
खेत छैन।
खेत छैन।
यही बारीबाट आएको खानुहुन्छ?
हजुर।
नआएको त त्यही त हो, कहिले भोकै सुतिन्छ होइन?
हजुर, कहिले भोकै सुतिन्छ।
ओहो, छोराछोरी छैनन्?
छोरा भक्कै यो भएर पाख लाग्यो।
पासो लाग्यो भन्नाले?
पाखा, पाखा।
ए पाखालाई विदेशतिर?
म
अरे के भएर?
के अब के भएर राम्रो मान्छे अब।
ओ, कति कति वर्षको हुनुहुन्थ्यो उहाँ?
एक महिना।
एक महिनाको।
एक महिना हुँदै?
हजुर।
तपाईँहरूबाट जन्मिएको?
हजुर।
तपाईँहरूबाट जन्मिएको होइन?
हजुर, हजुर।
तपाईँले पहिला बिहे गर्नुभएको थियो कि थिएन?
दुई थिएँ। त्यहाँबाट एउटा पुल गई।
पहिला जानुभयो एउटा तपाईँले छोडेर?
हजुर। एउटा मऱ्यो। अरे यसले हामीले लास्टमा यसले
फगाएर ल्याउनु भयो कि भगाएर?
मन जाने।
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
मैले 56मा।
56 वर्षमा? हो हो, ल जाऊँ त, हेर्नुहोस् हेर्नुहोस्, भित्र गएर गरौँ कुराकानी, परबाट बसेर कुराकानी गरौँ होइन?
हजुर।
ल कहाँ बस्ने हो त अब हामी? यतै बस्छौँ? एउटा कोठा छ होइन, यहीँ बस्नुहुन्छ, यहीँ सुत्नुहुन्छ। ए ए दुईटा छन्?
दुई छन् सर। हजुर।
ताल पनि छ माथि?
ताल पनि छ।
ए अनि यो कहाँ हो तपाईँहरू सुत्ने खास? यता हो?
हामीले यहाँ सुत्छौँ।
त्यहाँ सुत्नुहुन्छ?
हजुर।
खाना नि, खाना कहाँ बनाउनुहुन्छ?
खाना त्यहीँ हुँदैन।
खाना यहाँ बनाउनुहुन्छ?
हजुर।
खाना बनाउने ठाउँ यो हो?
हजुर।
अनि सुत्ने ठाउँ यही सिरानी होला, यो यहीँ छ अझै होइन?
हजुर।
सिरानी यो?
हजुर।
होइन त?
हजुर।
लौ त। अनि बुढाबुढी यत्रो जङ्गल, डर लाग्छ कि लाग्दैन? डर डर त लाग्दैन होइन?
लाग्दैन डर त। के डर भयो र?
अब के डर भयो होइन? ल त ठिक छ। यी ओढ्ने ओछ्याउने होला नि?
हजुर।
हजुरहरूका कपडाहरू। ल यतै लगाउनुहोस् त्यो, यतै बसौँला। नभए यतै लगाऊँ, यतै। हजुरको मकै बारीमा बसेर। लौ त।
बस्नुहुन्छ त्यहाँ।
ल बस्नुहोस्।
कान्छा बा एकतिर, कान्छी आमा एकतिर।
दुईजना बस्नुहोस्। अब तपाईँहरूसँग मिठो गफ हुन्छ हाम्रो।
बस।
कोही मान्छे आएको थियो हजुरहरूसँग कुरा गर्न यसरी?
छोरा छोरी एकचोटि त्यही हो।
बुढाबुढी भएर किन टाढा टाढा बस्नु, सँगै बस्नुहोस्। म बस्छु यता छेउनेर। अलि अलि उता बस्नुहोस्। हजुर हो त्यहाँ बस्नुहोस्, हो त्यहाँ। हो लौ त ठिक छ। अब हामीसँग दुःख सुखको कुरा गर्नु पर्यो है त। दुःखको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। उहाँहरूसँग कुराकानी गर्दै जाँदा थाहा हुनेछ कतिसम्म दुःख झेलेर यो घनाघोर जङ्गलको बिचमा भएको घरमा बसिरहनु भएको छ त। बुवा आमा नमस्कार, दुवैलाई नमस्कार है। नमस्कार।
नमस्कार।
तपाईँको नाम के हो भन्नुहोस् त?
बलबहादुर।
बलबहादुर।
हजुर।
अनि आमाको नाम के हो?
मिना।
मिना। मिना के?
मिना चलाउने।
चलाउने।
चलाउने। हामी जात चलाउने हो।
ए, अनि पहिले नि हजुरको माइत कहाँ हो?
भर्तीवन।
भर्तीवन।
भर्तीवन खर्क राजको छोरी म।
ए बुवा।
हजुर।
कति वर्षको उमेरमा बिहे गर्नुभयो अरे?
56।
56 वर्षको उमेरमा।
हजुर।
अहिले 59 वर्ष पुग्नुभयो।
हजुर।
अनि बिहे गरेको मात्रै 4 वर्ष, 3 वर्ष भयो होइन?
3 वर्ष भयो।
3 वर्ष भयो। पहिले पनि दुईटी कतिवटा कति बिहे गर्नुभयो पहिले?
यो तिनवटी।
उहाँसँग तिनवटी?
हजुर।
अरू दुईटी चाहिँ के भयो?
एउटी पुल्याको, एउटा मृत्यु भएको।
एउटाको मृत्यु भएको।
हजुर।
उहाँहरूबाट सन्तानहरू थिएनन्, छोराछोरी जन्मिएनन्?
चार होइन छोरी भएन। सबै त्यति खेर गए।
त्यत्तिकै खेर?
त्यत्तिकै खेर गए।
कान्छा बा, मनी खुट्टा पान के?
हँ?
खुट्टा।
यस्तो गर्नुहोस्, मलाई नदेखाऊ, उहाँहरूलाई ट्याक्कै छ। ठिक छ। अनि चारवटै छोराछोरी खेर गए?
छोरी।
छोरीहरू खेर गए। अनि एकजनाले छोडेर जानुभयो। अनि उहाँलाई बिहे गर्नुभयो। हजुरको घर पहिल्यैदेखि पुर्ख्यौली घर यहीँ हो कि अन्तै टाढा कतै हो?
पलासिनी हो।
पलासिनी।
पलासिनी।
तपाईँ बसाइसराई गरेर आउनुभयो यहाँ?
हजुर।
हजुरले किन्नुभएको यो सम्पत्ति?
हजुर।
कहाँ गएर कमाएर किन्नुभएको?
इन्डियातिर।
इन्डियातिर। तपाईँको बुवा आमा उतै पलासिनी हुनुहुन्छ?
मरिया।
मरिजानु भयो?
मरिया।
अनि तपाईँहरू भाइ भाइ कति हुनुहुन्थ्यो?
म मात्रै हुँ।
एक्लै छोरा?
एक्लै।
अनि त्यो बुवा आमाको सम्पत्ति कसले खान्छ अहिले पलासिनीको?
कहाँ हो बेचिन
ए।
बेचिन हामीले।
त्यहाँभन्दा यो राम्रो लाग्यो हजुरलाई?
हजुर, यहाँ राम्रो लाग्यो।
यस्तो एकान्तमय ठाउँ छ, के कुरा?
उहाँ के पो भनेपछि जग्गा त धामी मान्छे होइन?
हजुर धामी हुनुहुन्छ।
हजुर।
हो।
ढोगाती घर मुन्ने त घर माथि त एकदम फोहोर भयो सर।
फोहोर?
हजुर।
फोहोरको हेला गर्थे हजुरहरूले?
एकदम दिशै दिशै भयो सर।
हेला गरेर त होला नि त्यस्तो गरेको होइन?
हजुर हजुर।
सोझो भनेर।
हजुर। त्यो यो भएन भन्ने 1 लाखमा बेचा मैले।
1 लाखमा बेचिदिनु भयो?
हजुर।
अनि यो कति कति हजारमा कति लाखमा किन्नुभयो यो?
यो 80मा किन्याम।
1 लाखमा बेच्नुभयो, 80मा किन्नुभयो।
हजुर।
20,000 फाइदा भयो अलि, मतलब 20,000 बच्यो।
ठिकै भएर पास गर्दा खाना ठिकै भएर।
ठिकै भयो।
ठिकै भएर।
ठिक छ आमा, अलि बुढेसकालमा बिहे गर्नुभएछ होइन? पहिले हजुरको घरबार बिग्रिएको हो? बिग्रिएको।
बिग्रियो।
अनि यो कति कति बिहे हो यो तपाईँको? दुईटा बिहे हो कि कस्तो हो भन्नाले?
कतिचोटि बिहे गर्नु?
कतिचोटि बिहे गर्नुभयो?
को मैले?
हजुर।
मेरो दुई घर बार भयो योसित।
योसँग दुई घर।
यो।
अनि पहिलेबाट तपाईँको छोराछोरी छैनन्?
छन् वो छन् त पहिलेको।
हजुर।
पहिलेबाट छन्।
हजुर।
पर बुइसित बसेका छन्।
बुइसँग? माया लाग्छ कि लाग्दैन तीन छोराछोरीको?
अब लागेन, मलाई त लाग्छ, अब लागेन भने अब यहाँ आन्नन् भयो तिनीहरू।
भेट्न जानुहुन्छ हजुर कहिले कहिले?
कहिले कहिले जान्छ।
कहिले कहिले जानुहुन्छ। अब बुढेसकालमा सहारा कोही छैन। के के दुःख छ भन्नुहोस् घरमा?
अब दुःख त कस्तो हो कस्तो, सबै दुःख छ।
के के गर्नुपर्छ भन्नुहोस् त?
सबै गर्ने अब आफै हो। अनि सबै गर्नुपर्छ, सबै मान्छे के के चाहिन्छ अब सबै।
खाने छ कि छैन भित्र?
खाने त कहाँ होला, ऊ बेसाइ बेसाइ खाने हो, किनी किनी। अब न पैसा।
खोजी खाने हो।
मागी मागेर।
खोजी खोजी नै जाऊ खाने त खोजी खोजी हो।
धामी बस्ने, खाने।
बिरामी भएपछि धामीले बोलाउन आउँछन् होइन? बिरामी नभए भने त भोकै हो।
भोकै हो।
कतिको मन दुख्छ, सधैँभरि रुनुहुन्छ होला बुढाबुढी?
सधैँ रुने हो।
दुईजना मुखामुख गर्ने।
कठै नि।
खान भयो खाने र। मका भन्न पाएको छैन।
ओहो। आमा, घरबार बिग्रियो पहिलेको, अनि यस्तो ठाउँ, एकान्त ठाउँमा घरबार जोड्नु भएछ।
है।
अलि बुढेसकालमा छोराछोरी कोही छैनन्।
यहाँबाट त छैनन् भो, अगाडि घरबारबाट छन्।
अब भोलि सहारा चाहिँ कसले देला जस्तो लागेको छ हजुरहरूलाई, भन्नुहोस् त? अब गाह्रो छ नि हजुरहरूलाई।
कसले
अब त जन्माउने अवस्था पनि छैन, होइन?
अब बड्डो भइयो।
बड्डो भइगयो, होइन? तपाईँहरूलाई चाहिँ ऊ राहत भनेको जस्तो कसैले दिएको छ कि छैन? राहत भनेको दाल चामल, कहिलेकाहीँ सहयोग, होइन? केही दिएको छैन?
दिएको छैन।
भोट कसलाई हाल्नुहुन्छ तपाईँले? भोट अहिले भोट हाल्नुभयो कि हाल्नु भएन?
भोट एमाले हालिदिएर।
एमाले हाल्नुभयो?
हजुर।
अहिलेको सरकार भनेकै एमालेको छ, हेर्नुहोस्।
हजुर।
थाहा छ नि? खै त भोट हाल्नुभयो, यस्तो परिवारलाई कोही आउनु भएन?
हजुर। को आउला यहाँ हेर्न?
कठै खाए कि खाएनन्, होइन?
है।
अनि कहाँ कहाँ जानुहुन्छ सहयोग उठाउन तपाईँहरू?
हामी कोही जानु?
त्यही धामी झाँक्री बोलाउन आए पनि जानुहुन्छ?
बाहिर भट्ट बन्नु, आँट गाउनु, सेवाग्नु, पशुवन।
बोलाउन आएपछि जाने हो, नत्र भने त के त्यस्तो।
पशुसम्म। त्यति हो।
बुवा, अलि बुढेसकालमा बिहे गर्नुभएको छ, एक्लै जिउन गाह्रो हुन्छ भनेर हो?
हजुर। हजुर।
हजुरले बिहे चाहिँ 56 वर्षको उमेरमा गर्नुभएको छ।
हजुर।
छोराको नातिको बिहे हुने बेलामा। अब एक्लै गाह्रो हुन्छ जीवन जिउन भनेर हो?
हजुर।
कसरी मगाएर भागेर ल्याउनु भयो कि मागेर? भेट कहाँ भयो हजुरहरूको, अब भनिदिनुहोस्।
म माइती भेट भयो। म माइती कुराकानी भयो। त्यहाँ मन चित्त मिल्यो। त्यो पनि लेकिन आइयो।
मेरो यो घरबार बिग्रियो अब।
हजुर।
यो घरबार खराब गयो के।
अनि आमा, अब अलिकति दुःख त छ, हामी दुःखको पनि पहल गर्छौँ, होइन? तपाईँहरूको अलिकति बुढेसकालको बिहे भएको हिसाबले पनि मैले ती कुराहरू सोध्नुपर्छ के। अब भनिदिनुहोस्, बुवाले चाहिँ पहिलो भेटमा के भन्नुभयो, कसरी मन पर्यो बुवालाई, कसरी चाहिँ घरजम भयो?
अब खै मलाई नि दुःख भएको। अब यहाँलाई नि दुःख भएको। अनि र अब मलाई नि दुःख भएको, फेरि एउटा हात पनि लाग्दैन भयो मेरो।
के भएको छ हात?
यो हात पनि लाग्दैन, खुट्टा पनि लाग्दैन।
अपाङ्ग छ है यो।
अनि ती भएर अब बरु जोरा भएपछि पो हुन्छ के हो, दुईजना भएपछि हुन्छ के हो भन्ने लाग्यो मलाई।
भन्ने लाग्यो हजुरलाई?
र यो घरबार बिग्रिगयो र खराब गयो र अन्त।
ओहो।
त्यही भएर मलाई पनि दुःख भयो के, दुई बाना केटा थिए। तिन दुई बाना केटारी मात्र तिन अलिक साना। तिन फेरि जम्मै बुइस बस्ने खोज्ने कि। अनि यहाँ मल नमान्ने। मल त्यस्तोहरू मै मान्दैन थियो, जम्मै बुइल मात्रै मै मान्थेँ कि। र जम्मै जम्मै बुइसिन मात्र लाग्ने। यो मेरो नर पहिले यो घरबारबाट 3 महिना भए हुन् के, दुई भाइ छोरा, यो छोरी भए हो।
ठुल्ठुला होला नि त्यो दुई भाइ छोराहरू त।
र एउटा अलिक ठुलो 11 वर्षको या हो। 11 वर्षको फेरि बिग्रियो त्यो पनि।
ओहो।
त्यो पनि खराब गयो। दुई भाना मात्र छन्।
दुई भाइना मात्रै छन्?
दुई भाना मात्र छन् हाम्रो त।
अनि तपाईँहरू झगडा हुन्छ कि हुन्न यो बुढेसकालमा? माया अथाह हुन्छ कि झगडा पनि हुन्छ?
बनासुन के छैन।
केही हुन्न?
राम्रै ठिकै छ।
बुवाले माया राम्रै गर्नुहुन्छ?
राम्रै। त्यस्तो झगडा लगडा छैन हाम्रो।
जे छ खाम, जे छ लाम, होइन?
त्यही हो।
बुढाबुढी भएर के के गर्नुहुन्छ कामहरू? कहीँ घुम्न पनि जानुहुन्छ कहिले कहिले?
जानुहुन्छ।
कहीँ जानुहुन्न। चल्ला कुखुरा पाल्नु भएको छ?
यी छन् कि, यी छन्।
त्यो छ नि।
बाख्रा पाल्नु भएको छ, गाई बाख्रा?
बाख्रा पालेको थियौँ, गाई बाख्रा। बाख्रा सबै सबै मुर्गे बाख्रा त एउटै बाँचो।
गाई थिए। सबै भुटिए बाख्रा पनि।
सबै ती खोरमा मरिगयो।
अरे।
खोरमै?
ती खोरमा भित्र।
अरे।
खोरमा त।
अरे यो गाई थो, यो त नाडा थो।
बाछाइन गुयो।